हेलो एभ्रिबडी, अहिले हामी अङ्ग्रेजी नयाँ वर्षमा प्रवेश गरेको अवस्थामा छौँ। हाम्रो देश नेपाल, हामी नेपाली कस्तो भाग्य लिएर जन्म्यौँ। 2046 सालको परिवर्तनमा म नै आन्दोलनमा सहभागी थिएँ। त्यति बेला म एउटा विद्यालयको विद्यार्थी मात्रै थिएँ, सायद 9 क्लासतिर, क्लास 9तिर थिएँ होला सायद, म 8-9तिर थिएँ म। जस्ट भ्याकेसन सकेर आन्दोलन सुरु भएको थियो, विन्टर भ्याकेसन पछि। देशको त्यो अवस्था मैले बच्चामा देखेको थियो, म मेरो बाल्यकालमा मैले देखेको अवस्था र आज मेरो छोरी त्यो अवस्थामा ठ्याक्कै छ, आज बिल्कुल ठ्याक्कै त्यो अवस्थामा छ। त्योभन्दा कुनै उन्नत, त्योभन्दा परिष्कृत नेपाल मैले चाहिँ देखेको छैन। त्योभन्दा खस्केको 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 खस्केको। यो परिस्थिति हामीले 46 सालदेखि पछाडिको हिसाब गऱ्यो भने पनि अघि 48 सालमा गभर्मेन्ट बन्यो, इलेक्टेड गभर्मेन्ट बन्यो भनेर हिसाब गऱ्यो भने झन्डै झन्डै 35 वर्ष भएछ। के गर्नुभयो त उहाँहरूले? को को हुनुहुन्थ्यो गभर्मेन्टमा? के आज हामीहरूले उहाँहरूप्रति उहाँहरूको रिभ्यू गर्ने बेला भएन? को को हुनुहुन्थ्यो गभर्मेन्टमा एकचोटि हेरौँ न त। 48 साल गिरिजा लगत्तै आफू आफू झगडा गरेर गिरिजाको अति महत्त्वाकाङ्क्षा मध्यावधि चुनाव गराएर झन् त्योभन्दा बढी बहुमत ल्याउँछु भन्ने महत्त्वाकाङ्क्षामा काङ्ग्रेस स्प्लिट भएर देउबा काङ्ग्रेस अर्को पनि बन्यो क्या सायद, ठ्याक्कै मैले जे भए पनि त्यसपछिको चुनावमा एमाले काङ्ग्रेसभन्दा बढी सिट ल्यायो, कसैको पनि बहुमत आएन। त्यही समयदेखि नेपाल यो अनिश्चितताको, अनस्टेबिलिटीको भूगोलमा फसेको हैन। अब त्यो बेलादेखि अहिलेसम्मको इतिहास हेरौँ, नेपालको इतिहासमै रेकर्डेड छ कि त्यो 48 सालदेखि 51 सालको टाइममा नेपालको सबभन्दा अर्थतन्त्रको सबभन्दा स्वर्णिम समय थियो। विभिन्न इन्डिकेटर्सहरू हेऱ्यो भने त्यसले छर्लङ्ग गर्छ। त्यसपछि किन हामी खस्किँदा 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 राज्य गरिब हुने, जनता ठिकठाक हुने स्थितिमा आयो, तर जनता सधैँ शोषित पीडित, राज्य सञ्चालकहरू वैभवमा बस्ने, विलासितामा रमाउने, सधैँ पावर एन्ड मनी मसल्सको सौन्दर्यमा अगाडि पछाडि बसिराख्ने, तपाईँ हामी जनता जो सधैँ आफ्नोभन्दा पनि समग्रको चिन्तितको लागि चिन्तित भयौँ होइन। हामीले केही देख्यौँ त अहिलेसम्म? हामीले देखेको, मेरो नाङ्गो आँखाले देखेको नेपालका राजनीतिज्ञहरू जो एउटा तत्कालीन अवस्थामा बाँसबारी छालाको जुत्ता भन्थ्यो कि त्यो सबभन्दा सस्तो हुन्थ्यो, हाम्रो धेरै प्रचलनमा थियो, त्यतिखेर प्रचलनमै थियो भनौँ न होइन। त्यो लाउने हैसियत नभएको सांसदहरू हुनुहुन्थ्यो होइन। बडा दुःख गरेर, मेहनत गरेर, कोही मान्छे मारेर काटेर होइन, विविध गरेर जे भए पनि अब जनताको नाममा गरेर आउनुभएका विभिन्न पात्रहरू हुनुहुन्थ्यो। उहाँहरूको आज आर्थिक हैसियत हेर्नुहोस्, उहाँको विलासिता हेर्नुहोस्, केत्रा शहीदहरूको बलिदान, उहाँहरूले आह्वान गरेर शहीद भएकाहरूको बलिदान के यसकै लागि थियो? ल हेर्नुहोस् त, काङ्ग्रेस बीपी पथ छाडेर केपी पथमा काङ्ग्रेस छ।
योभन्दा लज्जास्पद अवस्था केही हुन्छ? उमेरले 70-72 कति भन्नुहुन्छ देउबाजी होइन, वास्तवमा उहाँ 80 माथिको भनेर भन्दैछन् क्या। उहाँको के भन्छ बहिनीभन्दा कान्छो चाहिँ उहाँको नागरिकता छ भनेर भन्ने छ क्या, बहिनी भाइ यस्तै समथिङ लाइक that होइन, कजन्सहरूभन्दा कान्छो नागरिकता छ what ever होइन, सकिएको कुरा होइन, त्यसमा हामीले धेरै चासो दिने कुरा पनि भएन। ओलीजीको त के भन्ने अब, त्यो जेल बस्दा फेरि विभिन्न रोगहरू भयो आयो उहाँहरूले होइन, दुःख भयो उहाँलाई, त्यो थाहा छ होइन। किन भयो? कुपोषणले भयो। किन उहाँको फ्यामिलीले उहाँलाई किन ल्याएर जेलमा ल्याएर खुवाउनु पिलाउनु सक्ने हैसियतै थिएन, किन उहाँ आफै पनि अर्को घरमा हरुवा बसेको मान्छे नि त होइन, गाई गोठालो बसेको मान्छे, यसरी हुर्केको मान्छे। त्यसैमा खै के रिस रागमा हो बिचरा एउटा दुईवटा, एउटा राजवंशी र अर्को समथिङलाई हत्या गरेको होइन उहाँहरूले खाँदा खाँदै बिचरा होइन। अझ किन उहाँसँग जग्गा जमिन धेरै थियो होला के थियो होला कुन थाहा छ। अब आज इतिहास पटाएर हेर्नुहोस् त, त्यो तराईको भुवा सबै त्यो राजवंशीको होइन, झापाको राजवंशीहरू। आज राजवंशी मेजोरिटीमा छ कि तपाईँहरू मेजोरिटीमा हुनुहुन्छ? आज राजवंशीहरू जो त्यहाँको भूमिपुत्र हुन् तिनीहरू चाहिँ त्यहाँ चाहिँ असली राज गर्छन् कि तपाईँ ओलीहरूले राज गर्नुहुन्छ त्यहाँ? के यही हो कम्युनिजम? कि हामीलाई थाहा छैन कम्युनिजम भनेको के हो भनेर? यस्तो पाठ पढाउनुहुन्छ, यस्तो भ्रमको खेती गर्नुहुन्छ। मैले त्यसै भने हो, तपाईँहरू भनेको त गधालाई दोहेर होइन मह निस्किन्छ भनेर जनतालाई दिमाग भुट्ने कस्ता पात्रहरू तपाईँहरू। देशको माया छैन है तपाईँहरूलाई कहिले पनि। जबसम्म देशमा गरिब रहन्छ वा गरिबी रहन्छ, मेरो राजनीति रहन्छ। म त मोटाइरहने हो, सुँगुर जस्तो भइराख्ने हो होइन। तपाईँ कुनै दिन ओलीजी, तपाईँ कुनै दिन जेलमा बस्दा फेरि 37 कि 38 केजी हुनुभएको थियो भनेर राधाकृष्ण मैनालीले कसले भनेको थियो। आज तपाईँको भुँडी पल्टन जस्तो निस्किएको छ यतापट्टि, 7 महिनाको प्रेग्नेन्ट जस्तो। शेरबहादुर देउपा जसलाई बोल्न आउँदैन, हिँड्न सक्नु हुँदैन, अर्काको सहारा चाहिन्छ। प्रचण्डजी जसलाई म कुन ठाउँको नेता हो भन्ने नै प्रश्न छैन, जिल्ला चाड्दा चाड्दा उहाँको आफ्नै समस्या छ। माधव कुमारजीको त औषधि छैन, झलनाथजीको त के कुरा गर्नु होइन, उपेन्द्र यादव, अरू के के छ ब्ला ब्ला। महन्त ठाकुर त आफ्नै इज्जत आफैले खानुभयो होइन। उहाँ नेपालमा प्रधानमन्त्री हुने उहाँको ठुलो अवसर थियो, जातीय राजनीतिमा छिरेर बर्बाद गर्नुभयो। अबको अवसर देश परिवर्तनै गर्ने हो, सबै मिलेर देशलाई परिवर्तनै गर्ने हो। एकचोटिलाई तपाईँहरू सबैलाई आफ्नो लागि नसोच्नुहोस्, कम्तीमा आफ्नो भविष्य मतलब आफ्नो भविष्य मतलब आफ्नो छोराछोरी शाखा सन्तानलाई सोध्नुहोस्। मैले यत्रोचोटि भोट दिएँ, सधैँले मैले भोट दिएको पात्रहरूले देशमा केही परिवर्तन गरे, सधैँ हामीमाथि शासन गरे। हाम्रो छोरा नातिनीहरू, नाता नातिनीहरू के यसरी नै उनीहरूबाट शासितै भएर बस्नुपर्ने सधैँ? एकचोटि परिवर्तन गर्छु भनेर आवाज लिएर आएकोहरूलाई चान्स त दिउँ, त्यसपछि गलत गऱ्यो भने त तिनीहरूको विरुद्ध पनि हामी त आवाज उठाइहाल्छौँ नि। त्यही भएर एकचोटि परिवर्तनको लागि हामी सबै युनाइट हुनुपर्छ। योपालि now or नोको स्थिति हो। यो विदेशी दल के अरे षड्यन्त्र यान त्यान भन्ने त त्यो भाष्य त सधैँ हो, उनीहरूको त सधैँ त्यो भाष्य हो। यस्तो भाष्यको पछि लाग्नु हुँदैन, कसैले पत्याउनेवाला पनि छैन। जो सधैँ एनजिओ र आइएनजिओको मालिक भएर बसेका छन् तिनीहरूले नै यो भाष्य गर्ने। हेर्नुहोस् त, नेपालको आइएनजिओहरू सबै कुन पार्टीकोमा छ? एमालेकोमा छ होइन। यिनीहरूले अर्कालाई विदेशी दलाल, त्यस भएर छाडिदिनुहोस्। योपालि फर चेन्ज है, सबको टाउकोमा ड्याङ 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 बजाउने हो। See you, good Nepal, Jay Nepal.